लेवीको पुस्तक 16 अध्याय, प्रायश्चितको दिनको विधि विधान। हारूनका दुई छोराहरू परमप्रभुको नजिक जाँदा मरेका थिए। तिनीहरूको मृत्युपछि परमप्रभु मोशासित बात गर्नुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, तेरो दाजु हारूनलाई भन्, सन्दुकमाथि भएको कृपासनको सामने पर्दाभित्र पवित्र स्थानमा घरिघरि नआओस्, नत्र त त्यो मर्ला, किनभने म कृपासनमाथि बादलमा देखा पर्नेछु। हारून पवित्र स्थानमा पस्दा पाप बलिको निम्ति एउटा बाछो र होम बलिको निम्ति एउटा भेडा लिएर आओस्। सुती कपडाको पवित्र लबेदा, सुती कपडाको सुरुवाल, सुती कपडाको पटुका र सुती कपडाको फेटा पहिरेर आओस्। ती पवित्र लुगा हुन्, त्यसले नुहाएर मात्र ती लगाओस्। त्यसले इजरायलीहरूको समुदायबाट पाप बलिको निम्ति दुईवटा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। त्यसपछि हारूनले आफ्नो पाप बलिको साँडे चढाएर आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। त्यसले ती दुवै बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामने राखिदेओस्। त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ अजाजेलको निम्ति। तब चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्, तर चिट्ठामा अजाजेलको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामने ल्याओस्। त्यसपछि त्यसमाथि प्रायश्चितको विधि गरेर अजाजेलको निम्ति वनमा पठाइयोस्। त्यसपछि हारूनले आफ्नो पाप बलिको साँडे ल्याओस् औ आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। आफ्नो निम्तिको पाप बलिको साँडे मारोस्। तब परमप्रभुको सामनेको वेदीबाट आगोको फिलिङ्गाहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धित धूप मुठीभरि लिएर छेक्ने पर्दाभित्र ल्याओस्। अनि परमप्रभुको सामने आगोमा त्यसले धूप हालोस् र धूपको धुवाँले साक्षीपाटीमाथि भएको कृपा आसनलाई छोपोस्, नत्र त त्यो मर्नेछ। त्यसपछि त्यसले साँडेको रगतबाट लिएर त्यसको औँलाले कृपा आसनमाथि पूर्वतिर छर्कोस् र कृपा आसनको सामने आफ्नो औँलाले त्यो रगत सातपल्ट छर्कोस्। तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत छेल्ने पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपासनमाथि र कृपासनको सामने छर्कोस्। यसरी इजरायलीहरूका अशुद्धि, अपराध र तिमीहरू जम्मैका पापका लागि पवित्र स्थानको निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूको अशुद्धिको मध्यमा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। जब हारून प्रायश्चित गर्नलाई पवित्र स्थानमा पस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इजरायलका जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेट हुने पालमा कुनै मानिस पनि नरहोस्। तब त्यसले बाहिर वेदीमा गएर परमप्रभुको सामने त्यसको निम्ति प्रायश्चित गरोस् औ साँडे र बोकाको रगत लिएर वेदीका चारैतिरका सिंहहरूमा लगाओस्। अनि रगतबाट आफ्नो औँलाले सातपल्ट त्यसमाथि छर्केर इजरायलीहरूको अशुद्धिबाट वेदीलाई शुद्ध र पवित्र गरोस्। जब त्यसले पवित्र स्थान, भेट हुने पाल र वेदीको प्रायश्चित गरी सक्छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस्। त्यसपछि हारूनले आफ्नो दुई हात जिउँदो बोकाको टाउकोमा राखोस् र इजरायलीहरूका सारा अधर्म, अपराध र पाप स्वीकार गरेर त्यसमाथि राखिदियोस्। उसले ती पाप बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ वनमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एक्लास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई वनमा छोडिदियोस्। त्यसपछि हारून भेट हुने पालमा आएर पवित्र स्थानमा जाँदा त्यसले लाएका सुती लुगाहरू फुकालेर त्यहीँ छोडोस्। अनि त्यसले आफ्नो जिउ काहीँ चोखो ठाउँमा नुहाओस् र आफ्ना निज लुगाहरू लाएर आओस् औ आफ्नै र मानिसहरूको लागि होम बलि चढाइकन प्रायश्चित गरोस्। पाप बलिको बोसो त्यसले वेदीमा जलाओस्। अजाजेलको निम्ति बोकालाई छोड्न जाने चाहिँले आफ्नो लुगा धोएर आफ्नो जिउ नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। रगतद्वारा प्रायश्चित गर्नलाई पवित्र स्थानमा ल्याएका पाप बलिका साँडे र बोका दुवैलाई छाउनीदेखि बाहिर लगेर तिनीहरूका छाला, मासु र गोबर आगोमा जलाइदिनु। ती जलाउनेले आफ्नो लुगा धोएर आफ्नो जिउ नुहाओस् र मात्र छाउनीमा आओस्। तिमीहरूका निम्ति यो अनन्तको विधि होस्। सातौं महिनाको 10औं दिनमा तिमीहरूले आफू आफूलाई दिन तुल्याऊ, चाहे घरमा जन्मेको होस्, चाहे तिमीहरूका बीचमा बास गर्ने परदेशी होस्, कसैले पनि कुनै किसिमको काम नगर्नु, किनभने त्यसै दिन तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गरिन्छ र परमप्रभुको सामने यसै पापबाट तिमीहरू शुद्ध हुनेछौ। यो विश्राम दिन तिमीहरूका निम्ति एउटा महत्त्वपूर्ण विश्राम हो। यसैले तिमीहरूले आफू आफूलाई दिन तुल्याउनु यो सदाको लागि एउटा नियम हो। अभिषेक भएको पुजारी र बाबु चाहिँको सट्टामा पुजारी हुनलाई जो नियुक्त भएको हुन्छ त्यसैले प्रायश्चित गरोस् र त्यसले सुती लुगाहरू लगाओस्, अर्थात् पवित्र लुगाहरू लगाओस्। त्यसले पवित्र स्थान र भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरोस् अनि त्यसले पुजारीहरू र समुदायका सबै मानिसहरूका निम्ति प्रायश्चित गरोस्।
वर्षको एकपल्ट इजरायलीहरूको सारा पापको प्रायश्चित गर्नलाई यो तिनीहरूका निम्ति अनन्तको विधि होस्। अनि परमप्रभुले मोशालाई आज्ञा दिनुभए झैँ हारूनले गरे।